अहिलेको राजनीतिज्ञ मध्ये सबभन्दा बढी सङ्कटमा भएको कोही मान्छे हो भने पुष्पकमल दाहाल।
प्रचण्ड निकै नै सङ्कटमा छन् भन्दै हुनुहुन्छ।
उनी धेरै ठुलो सङ्कटमा छन्। उनी कुनै पनि दिन जेलमा हुन सक्छन् यिनी मान्छे प्रचण्ड।
प्रचण्ड
किन? उनकै पार्टनर 17,000 मान्छे मार्नेको जनसरकार प्रमुखले के भन्यो भने पुष्पकमल दाहालले क्यान्टनमेन्टको 34 अरबको भ्रष्टाचार गरे, एनसेलको भ्रष्टाचार गरे 72 अरबको भनेर त उनले सार्वजनिक रूपमा अभियोग लगाए।
होइन, अब पनि नयाँ सरकारको प्रधानमन्त्री भनेको प्रचण्ड भनेर चर्चा हुन थालिसक्यो नि त बजारमा।
मैले त देखिराखेको छैन। प्रचण्ड त अब यो देशको राजनीतिमा आउने सम्भावना होइन।
केपी शर्मा ओलीले अपदस्थ गरेर प्रचण्डलाई नेतृत्व गराउँछौँ भनेर भन्नुभयो।
म यो सम्भावना कसरी अपदस्थ गर्छन्? मैले त प्रचण्डको पार्टी नै हुँदैन जस्तो देखिरहेको छु। त्यो भनेको त हो गोमन साप सम्म यी झन् ठुला गोमन साप।
प्रधानमन्त्रीलाई गोमन साँपको संज्ञा दिनुभएको छ उहाँले।
उता अहिले झलनाथले भनेको गोमन साप त खड्गौली, गोमन साप पाल्ने मान्छे चाहिँ को त? झलनाथ। चिनका पनि ठुल्ठुला टोली आए, उनीहरूलाई केही सरोकार रहेछ र आए। त्यसैले नेपालको भूमिबाट चिनको स्वार्थको पनि हामीहरूले हेरिदिनुपर्छ। छिमेकी भएपछि तपाईँको छिमेकीको घरमा यहाँ तपाईँको घरवाला छ भनेर ठुलो बाजा बजाइदिनु भएन।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिमा केन्द्रित भएका विभिन्न घटनाक्रममा आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। अहिलेको परिस्थितिमा केन्द्रित भएर नेपालमा राज संस्थाको पक्षमा आवाज पनि बुलन्द भइरहेको छ। नेपालमा अबको व्यवस्था भनेको राज संस्था नै आउनुपर्छ। अहिलेको व्यवस्था फेल खायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न चिन्ह खडा भइसक्यो। नेपालमा साँच्चीकै राज संस्थाको अपरिहार्य आवश्यकता भएकै हो त? नेपालमा राज संस्थाको पक्षमा नागरिकहरू छन् त यति बेला? कलाकारहरूदेखि लिएर को को आउँदैछ त अबको आन्दोलनमा? बालकृष्ण न्यौपानेको लिडरसिपमा साँच्चीकै देशमा यति बेला जनताले साथ दिनेवाला छन् त? यावत विषयमा आज हामी केन्द्रित हुनेछौँ। पछिल्लो समयको राजनीतिक विषयमा पनि आज हामी प्रवेश गरेर वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग विविध रूपमा प्रश्न चिन्ह खडा गर्नेछौँ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब पछिल्लो राजनीतिक गतिरोधबाटै सुरु गरौँ न। अहिले नेकपाभित्रको विवाद, गहिरिदो सङ्कट, बाह्य शक्तिको चलखेल के सङ्केत गर्दैछ नेपालको राजनीतिमा?
अब यो चाहिँ के सङ्केत गर्छ भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको व्यवस्था असफलतातिर गयो। 47 सालको संविधान पनि पार्टी टुटफुट, संसद विघटन र अविश्वासबाट गएको थियो। अहिले पनि ठ्याक्कै त्यही रोग लाग्यो र यो ऐतिहासिक पृष्ठभूमिले पनि के प्रमाणित गर्छ भने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे। अब अहिले 12-13 वर्षको दुई तिहाईको सरकारले पनि खासै केही गर्न नसकेको कारणले अब देश परिवर्तनको सङ्घारमा पुग्यो, जनता पनि परिवर्तन गर्नुपर्छ भन्ने पुगे। त्यसैले यो चाहिँ व्यवस्था, नेता, पार्टी जम्मै संरचनाको असफलता हो यो।
भनेपछि सबै समस्याको मुख्य जड भनेकै 12 बुँदे थियो भनेर तपाईँले भन्नुहुन्छ।
हो, जड किन थियो भने यो विदेशमा रोपेको बिउले नेपालीलाई त फाइदा गर्दैन। हतार हतारमा हिजो भन्नुहोस् न कति माओवादीले काङ्ग्रेस धेरै मारे, माओवादीले एमाले पनि मारे। अब कुन शक्तिले त्यो अप्राकृतिक गठबन्धन चाहिँ बनाइदियो? त्यो अप्राकृतिक गठबन्धन बनाएकोमा अहिले फेरि यो दुईटा एमाले र माओवादी एक अर्काले यिनलाई योभन्दा अगाडि भन्ने अभिव्यक्तिका कुरा हेर्दाखेरि यिनी एक ठाउँ बस्न सक्ने यिनीहरूको परिस्थिति थिएन र अहिले त्यो के हो भने एक ठाउँ बस्न नसक्ने परिस्थिति सिर्जना भएर उनीहरू दुइटै आफआफ्नो बाटोमा लागे। यसले के प्रमाणित गर्छ भने यो चाहिँ तपाईँको यिनीहरूको उद्देश्य यो किन फुट भयो त भन्दा नेकपाभित्रमा दुईटा राजा देखिए, एउटा प्रचण्ड राजा आफूलाई ऊ राजा भन्ने, अर्को दुई तिहाईको सरकार पाउने भोट पाउने खड्गवली राजा। प्रचण्डले के बुझे भने मैले 17,000 मान्छे मारेँ, मैले गणतन्त्र ल्याएँ, त्यो हिजोको राजाका ठाउँमा चाहिँ अब म स्थापित भएँ। अब मैले चाहिँ के गर्नुपर्छ भने मैले पञ्चायतको राजा जस्तै सरकार विघटन गर्ने, गठन गर्ने, को प्रधानमन्त्री हुने, को मन्त्री हुने, को मुख्य सचिव हुने, जम्मै मबाट निकासा भएर जानुपर्छ भन्ने प्रचण्डको बुझाइ। खड्गवलीजीको बुझाइ के रहेछ भने अहिले नेपालको इतिहासमा कहिल्यै दुई तिहाई नपाएको, मेरा नामबाट दुई तिहाई दिए नेपाली जनताले, यो देशको म राजा, मैले जहाँ खटाउँछु त्यही काम तिमीले गर्नुपर्छ, जे भन्छु त्यो मान्नुपर्छ भन्ने खड्ग ओलीजीको बुझाइ। एउटा चाहिँ तपाईँको जङ्गलमा दुईटा सियर त बस्न सक्दैनन्, अनि यही कारणले अब एउटा जङ्गलबाट एउटा सियर निस्किनु पर्यो।
तर फेरि अर्को शेर आइसकेका छन्।
अर्को सियर त स्वाभाविकै हो, एउटा जङ्गलमा एउटा सियर हुन्छ, दुईटा हुँदैन। एउटा देशमा दुईटा राजा हुँदैनन्, एउटै राजा हुन्छन्। अब त्यो भएको कारणले प्रचण्ड आफ्नो गुट लिएर निस्के, खड्ग ओलीजी पनि आफ्नो गुट लिएर निस्के र यसमा एउटा नेपालका नेता सिद्धान्तमा छैनन्, स्वार्थमा छन्, कहाँबाट जाँदाखेरि चाहिँ आफू चाँडो पुगिन्छ भन्ने हेरेर मात्रै मान्छे तय गर्छन् भन्ने कुरा
होइन, प्रचण्ड र माधव कुमार नेपालको एकताले साँच्चीकै अब देश समृद्धिको यात्रातिर उन्मुख हुन्छ भन्नुभएको छ नि त उहाँले।
होइन। होइन, यिनीहरूले त भड्खालामा लान्छन्। यो एकता भने कस्तो हो भने लुटको एकता, लुट्न पाउनुपर्छ भन्ने एकता होइन।
समृद्धि र विकासको एकता होइन।
होइन, माधव नेपालले के गरे? यो देशमा क्रिस्चियन भित्र्याउने, होली वाइन ल्याउने, 101 चोटि यिनी होली वाइनका नाममा विदेश गएछन्, यिनको शतक पुरा भयो अरे। यिनी बालुवाटारको जग्गा प्रकरणमा यिनी अहिले जेलमा हुनुपर्ने मान्छे, यिनले निर्णय गर्ने मान्छे चाहिँ अहिले पनि हामी यहाँ छौँ भनेर माइतीघर मण्डलामा पल्याटी कसेर बसेका छन्। यिनको निर्णय गरेर टिप्पणी उठाउने मान्छे सचिवहरू चाहिँ अहिले थुनामा छन्। त्यसैले अहिले उनलाई डर के भयो भने प्रचण्ड अहिलेका प्रधानमन्त्रीले मैलाई यो चाहिँ बालुवाटारको जग्गा प्रकरणमा जेल हालिदिन्छन् भन्ने माधव नेपालको डर। प्रचण्डलाई के डर भयो भने यो क्यान्टनमेन्टकोमा भ्रष्टाचारमा मलाई पनि मुद्दा हालिदिन्छन् भनेका कारणले अहिले यिनी दुईटा डरको कारणले यिनीहरू एक भएर यिनीहरू स्वार्थमा छन् भन्ने केबाट देखिन्छ भने एमालेका मान्छे प्रचण्डकासँग छन्, प्रचण्डका माओवादीका मान्छे खड्ग ओलीसँग छन्। यिनीहरूको सिद्धान्त होइन रहेछ। सिद्धान्त एकदम माओको कुरो गर्थे भने खड्ग ओलीले प्रचण्डका उनका धेरै मान्छे के भट्ट, लेखनाथ भट्ट, त्यसपछि रामबहादुर थापा बादल, त्यसपछि के रायमाझी, यी जम्मै ठुलो सङ्ख्यामा चाहिँ के छ भने अहिले खड्ग ओलीका पछाडि गए। अनि खड्ग ओलीजीका चाहिँ एमालेका मान्छे तपाईँको माधव नेपाल, त्यसपछि झलनाथ, त्यसपछि भीम रावल, ठुलो सङ्ख्या के हो भने माओवादीको पछाडि गयो। माओवादी भनेको प्रचण्डका पछाडि। यसले के प्रमाणित गर्छ त भन्दाखेरि यिनीहरू सिद्धान्तमा होइनन्, आफ्नो गुटमा र आफू कुन बाटो जाँदाखेरि नजिक पुगिन्छ, कुन बाटो जाँदा त्यो ढिकुटी लुट्ने ठाउँमा चाँडो पुगिन्छ भन्ने यिनीहरूको दृष्टिकोण भएको कारणले एकअर्काको बिचमा यिनीहरू बाँडफाँड भए। र यो बाँडफाँडले अब नेपालमा एउटा पुष्पकमल दाहालले र खड्ग ओलीजीले एउटा राम्रो काम चाहिँ के गरिदिनु भयो भने नेपालमा कम्युनिस्ट भन्ने चिज चाहिँ गलत चिज रहेछ, यी राम्रा चिज होइन रहेछन्, यी गरिबका पनि हेर्ने मान्छे होइन रहेछन्, यी चाहिँ के हो त भन्दाखेरि देश पनि नराख्ने मान्छे रहेछन्, यिनीहरूले कुनै पनि समयमा देश विलय गरिदिन्छन् भनेर यिनीहरूप्रति जो नेपाली जनताको विश्वास थियो त्यो विश्वास कसमा बढी कसमा थियो भने गरिबसँग थियो। गरिबको चाहिँ कम्युनिस्ट आयो भने सब हामी धनी हुन्छौँ, सबलाई कम्युनिस्टले हेरिदिन्छ, हामी गरिबलाई हेरिदिन्छ, मजदुरलाई हेरिदिन्छ, किसानलाई हेरिदिन्छ भन्ने जुन उनको अब नेपाली जनताको अपेक्षा थियो त्यो अपेक्षा चाहिँ के हो भने अब समाप्त भयो। यस्तै कम्युनिस्टको हरकत कारणले विश्वबाट कम्युनिस्ट समाप्त भएको थियो। हाम्रो मित्र राष्ट्र भारतमा पनि कम्युनिस्ट समाप्त भयो चाहन्छन्। पश्चिम बङ्गालमा कम्युनिस्टले 30 वर्ष शासन गरे, अहिले पश्चिम बङ्गालमा कम्युनिस्टको बिउ खोज्नुपर्छ। अब नेपालमा यही ताल हो भने कम्युनिस्ट भनेको चिज चाहिँ यो चाहिँ नक्कली चिज रहेछ, यो फटा चिज रहेछ, यी भ्रष्टाचारी रहेछन्, यी देशद्रोही रहेछन् भनेर नेपाली जनताले पत्ता लाए। त्यो काम चाहिँ खड्ग ओली र प्रचण्ड र माधव नेपालले गरेको कारणले यी तिनटै मान्छेलाई चाहिँ के हो भने धन्यवाद दिनुपर्छ। कम्युनिस्टको जुन धङधङ्गी थियो नि नेपालमा, त्यो कम्युनिस्टको धङधङ्गी चाहिँ यिनीहरूले समाप्त पारिदिए।
अब अहिलेको परिस्थितिमा प्रचण्ड र ओलीको अदूरदर्शिताले अथवा प्रचण्ड र ओली बीचको लडाइँले मुलुक नै चरम सङ्कट द्वन्द्वमा धकेलिने त होइन भनेर त्यो कोणबाट पनि हेरिएको छ नि।
होइन, त्यो धोका लिँदैन। किन धकेलिँदैन भने हिजो पनि नेपालमा 3-3 चोटि संसद विघटनको मार नेपालले भोगिसकेको छ। संविधान यो देशले 5वटा फेरिसक्यो, देश चरम सङ्कटमा गएन। अब अहिले पनि के छ भने यो 12 बुँदेबाट आएको संरचनाले असफलता भएको प्रमाणित भएको कारणले यो चाहिँ यिनीहरूले संसद विघटन गरे।
अब दुईटा आए, एउटा संसद पुनर्बहाली गरेर समस्या समाधान हुन्छ हुँदैन, यही फोटोकपी आउँछ, यही झगडा आउँछ। अर्को चुनाव गराएर हुन्छ त यो समस्याको समाधान हुँदैन। अहिले चाहिँ तपाईँको चुनाव गराउँदा पनि 884 संसद छँदैछन्, 144 मन्त्री छँदैछन्, 8वटा राष्ट्रपति छँदैछन्, 8वटा प्रधानमन्त्री छँदैछन्। यो त के का लागि ल्याएको रहेछ भने यो
होइन, चुनाव आएपछि चुनावमा हामीले 50 लाख मत लिएर हामी अगाडि बढ्छौँ, फेरि ठुलो दलको रूपमा अगाडि बढ्छौँ भनेर प्रधानमन्त्रीले त भन्नुभयो त।
होइन, आफूले भन्न त पाइन्छ नि। हिजो अहिले चाहिँ ठिक छ त्यो त भनेर जनता देखाइदियो भयो नि त।
2/3 भन्दा बढीले हामीले जित्छौँ भन्नुभएको छ।
तर त्यो सम्भावना के देखिँदैन भने पहिलो त यो चुनावै हुँदैन, संसद पुनर्बहाली पनि हुँदैन, चुनाव पनि हुँदैन। अब के भयो भने हाम्रा मित्र राष्ट्रहरू पनि जस्तो भन्नुहोस् न, यहाँ यत्रो 13-17 हजार मान्छे मारेर ल्याएको लोकतन्त्र संसद विघटन हुँदाखेरि चीन पनि बोल्दैन, भारत पनि बोल्दैन, अमेरिका पनि बोल्दैन।
होइन, चिनिया प्रतिनिधि मण्डल त नेपाल आइसक्यो नि त, भारतीय प्रतिनिधि मण्डल पनि आए,
आयो तर उसले के हो भने उनीहरूको आन्तरिक मामला यिनीहरूलाई मिलाउन आयो, उसका एजेन्ट मिलाउन आयो, एजेन्ट नै झगडा गरे भनेर, तर मिलाउन त सकेन,
चीनले पनि मिलाउन असफल भयो,
असफल भयो। अनि यहाँबाट नेपालबाट चीन गइसकेपछि उसले के भन्यो भने नेपालको यो आन्तरिक समस्या है, यसमा हाम्रो कुनै पनि सरोकार छैन, आन्तरिक समस्या भनौँ, भारतले पनि आन्तरिक समस्या भनौँ।
अमेरिकाले पनि आन्तरिक समस्या भनिसक्यो।
र भारतको चाहिँ के भनाइरहेछ भने चीनको पनि भनाइ, 12 बुँदे दिल्ली सम्झौतामा नभनेका कुरा तिमीहरूले किन गर्यौ? 12 बुँदे दिल्ली सम्झौतामा गणतन्त्र भनेको थिएन, सक्रिय राजतन्त्रको अन्त्य मात्रै भनेको थियो, राज संस्थाको अन्त्य भनेको थिएन, धर्मनिरपेक्षको कुरो पनि थिएन, सङ्घीयताको कुरो पनि थिएन। यो तिनवटा चिज तिमीहरूले किन ल्यायौ भनेर उसले प्रश्न गरेर त्यही 12 बुँदे दिल्ली सम्झौताको करेक्सनमा भारत पनि देखिन्छ। र भारतले पनि के महसुस गर्यो भने यो 12 बुँदेबाट आएका चिजले मलाई पनि शान्ति दिएनन्, नेपाली जनतालाई पनि शान्ति दिएनन् भनेर भारत पनि यो के हो भने कोर्स करेक्सनमा उसको पनि देखिन्छ। त्यो केबाट प्रमाणित हुन्छ भने भारतका परराष्ट्र सचिव गोर्खाकोमा गएर पृथ्वीनारायण शाह जस्ता महान राजाले एकीकरण गरेको देशमा म टेक्न पाउँदा म गौरवान्वित भएँ भनौँ। हेर्नुहोस् है, गणतान्त्रिक नेपाल छ। पृथ्वीनारायण शाहलाई शालिग तोडेर 63 सालको आन्दोलन भएको छ। त्यो देशमा भारतको 12 बुँदे दिल्ली सम्झौता गर्ने देशको परराष्ट्र सचिव आएर नेपालमा राज संस्थाको चाहिँ के हो भने त्यसले प्रशंसा गरेर गयो
होइन, वर्तमान अवस्थामा देशको व्यवस्था जस्तो भए पनि देश निर्माण गर्ने त पृथ्वीनारायण शाह थिए नि त, शाह वंशीलाई त पुज्न त पाइयो नि त यो बेला पनि।
हो। तर त्यसो भए हो पुज्न पाइयो, तर के हो भने त्यसो भए 63 सालमा किन पृथ्वीनारायण शाहको आन्दोलनमा शालिग तोडियो? यो आन्दोलन के उद्देश्यका लागि भएको रहेछ? पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको ती आन्दोलनकारीलाई चित्त बुझेको रहन्छ। त्यो पृथ्वीनारायण शाहको शालिग तोड्नु भनेको त यो देश विघटन गर्छु, यो देशलाई सिक्किम बनाउँछु भन्ने म्यासेज हो नि। अब त्यो देश आएर चाहिँ के भन्छ भने पृथ्वीनारायण शाह जस्ता महान राजा गणतन्त्रका देशमा प्रचण्डको प्रशंसा हुनसक्छ, माधव नेपालको प्रशंसा हुनसक्छ, त्यसपछि खड्ग ओलीको प्रशंसा हुनसक्छ र गणतन्त्रको कुरो उठाउने रामराजा सिंहको प्रशंसा गर्न सक्छन्, तर पृथ्वीनारायण शाहको किन प्रशंसा गरे? यसले भारतले पनि के सङ्केत गर्यो भने नेपालमा कुनै न कुनै रूपको राज संस्था हामी आयो भने हामी यसलाई अन्यथा भन्दैनौँ।
होइन, अहिलेको राजनीतिक घटनाक्रमलाई निहालेर मैले नेपालका शीर्ष नेताहरूसँग अहिलेको व्यवस्थामाथि प्रश्न चिन्ह उठेको अथवा यो व्यवस्था सिद्धाउनको लागि प्रधानमन्त्री स्वयं लाग्नु भएको छ भनेर बाहिर खबर आएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले भन्दाखेरि झलनाथ खनालले मसँग स्वयं भन्नुभएको थियो यो व्यवस्था सिद्धाउनको लागि प्रधानमन्त्री स्वयं लाग्नु भएको छ भनेर, के त्यही हो?
होइन, मैले चाहिँ के देखेँ भने यो व्यवस्था सिद्ध्याउनको लागि झलनाथ, माधव नेपाल, प्रचण्ड लागेका छन्, यसमा खड्ग ओली पनि लागेका छन्। किन भन्दाखेरि उहाँहरूले हिजो आन्दोलनमा जनतालाई दिएको वचनबद्ध बमोजिम यो देशलाई सिङ्गापुर बनाइदिएको भए, रोजगार जम्मै नेपालीलाई दिएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, सुशासन भएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भइदिएको भए नेपाली जनताले विकल्प खोज्दैनन्। झलनाथ खनाललाई के चाहियो भने 72 करोडको साप पाल्नु पर्यो। त्यो भनेको हो गोमन साप सम्म यी झन् ठुला गोमन साप।
प्रधानमन्त्रीलाई गोमन साँपको संज्ञा दिनुभएको छ उहाँले।
उता अहिले झलनाथले भनेको गोमन साप त खड्ग ओली, गोमन साप पाल्ने मान्छे चाहिँ को त? झलनाथ। यी झलनाथ चाहिँ 46 सालदेखि यो देशको सत्तामा छन्। 46 सालको कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारमा यिनी कृषि मन्त्री छन्।
यिनीहरू सत्तामा बसेको 31 वर्ष भयो, के गरे त विकास? एउटा देखाइदिनुहोस् मलाई विकास। कतिवटा सडक बने, कतिवटा हस्पिटल बने, कतिवटा कलेज बने, कतिवटा उद्योग खुले, कति नेपालीले रोजगार पाए?
होइन, प्रधानमन्त्रीलाई त पुरै असमर्थ जनाएर अथवा पुरै गाली गर्नुभयो नि त। धरहरा तपाईँले बनाएको, कालीगढले बनाएको, रानी पोखरी तपाईँले बनाएको, कालीगढले बनाएको भन्नुभयो।
होइन, अब त्यो त होइन। यो के हो भने उनले खान पाउने जुन भाँडो थियो, दैनिक रूपमा यिनीहरूले मासिक रूपमा संसदबाट लाखौँ रुपियाँ तलब भत्ता खान्थे। त्यो संसदको पद देखाएर हिजो जसरी 72 करोडको साप खाए, त्यस्ता त यिनीहरूका कति भ्रष्टाचारका काण्ड छन्, कति काण्ड छन्। अब त्यो खाने भाँडो खड्ग ओलीजीले खाना अगाडि थालमा भएको भातमार भएको थाल फ्याँकिदिए। यी त बौलाएका छन्। प्रचण्ड हेर्नुहोस् दुब्लाइसके, माधव नेपालको हालत त्यही छ। त्यो त स्वाभाविक के हो भने मेरो खाने भाँडो तपाईँको रोजगारको भाँडो, त्यो भाँडो कसैले खोजेर फुटाइदिन्छ भने तपाईँलाई सबभन्दा बढी रिस उठ्छ। मेरो रोजगार यसले त पेटमा लात हानो। अहिले चाहिँ झलनाथको, माधव नेपालको, तपाईँको प्रचण्डको यी लगायतका जो ग्रुप छन् नि, यिनीहरूले त पेटमा खड्ग ओलीजीले लात हाने नि। र यसले नेपाली जनतालाई फाइदा चाहिँ के भयो भने 275 संसदले महिनाको 1 लाख रुपियाँ खान्थे, त्यो पैसा बच्यो। यिनीहरूले 275वटा गाडी चढ्थे, 275वटा गाडीमा तेल खर्च हुन्थ्यो। 275 जाने मान्छेलाई के हो भने सेक्युरिटी दिएको थियो पुलिसले, त्यो त समाप्त भयो कमसेकम। यिनीहरूले त यत्रो वर्ष देश लुटे नि। त्यसैले नेपाली जनता संसद विघटन भएकोमा चाहिँ के हो भने खुसी छन्। यिनीहरूका यी खान नपाउँ, खान नपाएर चाहिँ लुट्न नपाएका केही मुठीभर मान्छे आए।
होइन, संसद विघटन भइसकेपछि त देशमा त अराजकपन आयो नि त, सङ्कट उत्पन्न भयो नि त,
के भयो त? होइन होइन, के भयो त सङ्कट? खोइ हिजो र अहिलेमा के फरक छ? हिजो पनि विघटन भएको थियो नि त संसद।
जनताको व्यवस्था धरापमा जान लाग्यो,
होइन होइन, यो जनताको व्यवस्थै होइन, यो लुट्ने व्यवस्था हो। यो धरापमा त फ्याँक्नै पर्छ नेपाली जनताले। त्यसैले हामीहरूले के भन्छ हो, कुता हुनै पर्छ।
लोकतान्त्रिक गणतन्त्रमाथि कु भयो भनेर भन्नुभयो।
तिनवटा चिज नेपाललाई अभाव भयो, एउटा यो संविधान, एउटा धर्मनिरपेक्ष, एउटा सङ्घीयता, एउटा गणतन्त्र। तिनटै असफल चिज हुन्। त्यही तिनवटा असफल चिजले यिनीहरू के हो भने मोटाए, यी बङ्गुर जस्ता भएका छन्। झलनाथको बङ्गुर हेर्नुहोस् न, उनको जिउ कहाँबाट आएको? जनता चाहिँ ख्याउटे हुने, खान नपाउने, यिनी चाहिँ के हो भने मोटा मोटा हात्ती जस्ता भएका छन्। उनीहरूको त स्वाभाविक हो, पेटमा खड्ग ओलीजीले लात हानिदिए। कमसेकम अहिले कोरोनाको सङ्कटमा 275 जना मान्छेलाई तलब भत्ता त खुवाउनु परेन नि, त्यो स्वाभाविक हो। त्यसैले हामी चाहिँ के भन्छौँ भने राष्ट्रिय नागरिक आन्दोलनबाट यो संरचना अब फेल भयो, सानो संरचना बनाऊ, संविधान पनि सानो संरचनाको बनाऊ। अबको कल्पना कस्तो गरौँ भने 100 जना संसद भए पुग्छ यो देशमा, 10 जना मन्त्री भए पुग्छ, एउटा राजा हालौँ। यो अहिले जुन भारत र चीनको जुन दौडादौड छ नि, यसले के आवश्यकता महसुस गरौँ भने नेपालमा राजनीति अधिकार प्रयोग गर्न नपाउने एउटा एकताको प्रतीकको रूपमा राजा हुनुपर्छ भन्ने प्रमाणित भयो। किन भन्दाखेरि भारत सालको सरकार आयो, भारतीय राजदूतको यहाँ रतौली चल्छ, शासन भारतीय राजदूतले चलाउँछ। चीन खालको पार्टीको सरकार आयो, चिनिया राजदूतले शासन चलाउँछन्। यो दुइटैको शासन चलाउन दिनु हुँदैन। हेर्नुहोस् 47 सालको संविधानमा, त्योभन्दा अगाडि यसरी दुईटा देशका मान्छे यसरी प्रतिस्पर्धा गरेर आउँथे, आउँदैन थियो नि।
त्यसो भए नेपालमा नेपाली जनताले चाहे पनि नचाहे पनि भारत र चीनले चाहनु पर्यो त्यही व्यवस्था ल्याउनको लागि, कुनै व्यवस्था ल्याउनको लागि
होइन, नेपाली जनताले पनि चाहनु पर्यो, नेपाली जनताले पनि चाहनु पर्यो, उनीहरूको सद्भावना हुनु पर्यो। एउटै भन्नुहोस् न, सद्भावना भूमिका भनेको नेपालमा चीनको पनि स्वार्थ छ, भारतको पनि स्वार्थ छ।
भूमिका हुनु पर्यो भन्दै हुनुहुन्छ।
त्यही कारणले गत 3 महिनामा 4-5 वटा ठुल्ठुला टोली भारतका पनि आए, चीनका पनि ठुल्ठुला टोली आए, उनीहरूलाई केही सरोकार रहेछ र आए। त्यसैले नेपालको भूमिबाट चीनको स्वार्थको पनि हामीहरूले हेरिदिनुपर्छ। छिमेकी भएपछि तपाईँको छिमेकीको घरमा यहाँ तपाईँको घरवाला छ भनेर ठुलो बाजा बजाइदिनु भएन, छिमेकीको घरमा धुवाँ पठाइदिनु भएन, छिमेकीको घरमा पानी पठाइदिनु भएन। त्यो त छिमेकी, असल छिमेकी त हुनु पऱ्यो नि, त्यो छिमेकीसँग सरोकार छ नि। त्यसैले भारतका पनि यहाँ सरोकार छन्, चीनका पनि सरोकार छन्। यी दुइटैका सरोकार यिनीहरूले सम्बोधन गर्न सकेन, नेपालीको पनि सम्बोधन गर्न सकेन। यिनीहरूले के गरे त भन्दाखेरि तपाईँ भन्नुहोस् न, यही भोजराज पोखरेलले चाहिँ प्रमुख निर्वाचन आयुक्त उनले किताबमा लेखेका छन्, नेपालको प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार भारतीय दूतावासलाई दियौँ। तपाईँ 7 सालको हेर्नुहोस्, 7 साल परिवर्तन भएपछि राजाको सचिव र मन्त्री परिषदको सचिव भारतबाट आउँथ्यो। अहिले के आयो भने 62-63 को परिवर्तन पछाडि राजदूत चाहिँ हाम्रो देशको राजा भयो। उनले किताबमा लेखे, भारतीय राजदूतले के भन्यो भन्दाखेरि कति जम्मै नेता आएर मलाई प्रधानमन्त्री बनाइदिए, मलाई मन्त्री बनाइदिए भन्छन्, कतिजनालाई म प्रधानमन्त्री कति मन्त्री बनाऊ, त्यो कुरा त खण्डन गरेका छैनन्, त्यो त यथार्थ हो। त्यसैले नेपाली जनता यो व्यवस्था जुन तपाईँको हाम्रो राज्य चलाउने अधिकार हामीले सिमाना बाहिर पुर्यायौँ नि, अब फेरि नेपाली जनता के चाहन्छन् भने सिमानाभित्र ल्याउन चाहन्छन्। त्यो कारणले अहिले देशभरि राजाको पक्षमा, राष्ट्रवादीको पक्षमा र सानो संरचनाको पक्षमा पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीको छानबिन गरौँ भन्ने र अहिले जबरजस्त उठेको कुरो के हो भने यो इलेक्टेडबाट इलेक्सनबाट आएको सरकार असफल भएपछि अब नागरिक सरकार चाहिन्छ। अब यो देशको शासन नागरिकले गर्नुपर्छ।
अहिलेको नेतृत्व, अहिलेको सरकार भारतमुखी बन्न खोजेको यति बेला।
यहाँ अहिले चाहिँ त्यस्तो देखिँदैछ, त्यस्ता सङ्केतहरू देखिएका छन्।
परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणको कुरा चर्चा उठेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको पनि उठेको छ।
सायद प्रधानमन्त्री पनि जाँदैछन् अरे, त्यो पनि अब हेरौँ न, त्यो खुल्दै जान्छ नि। र अहिले कस्तो रहेछ भने भारतकै तपाईँको अब भारत र चीन यहाँको अहिले ताना तान्छ।
भारत के चाहन्छ यति बेला?
यो नेपाल के अवस्थामा पुग्यो भने एउटा लोग्ने मान्छेका दुईटी श्रीमती छन्। एउटी श्रीमतीले यता तान्छे आफूतिर, अर्कै श्रीमतीले अर्कातिर तान्छे। भारत पनि नेपालको कन्ट्रोल भारतमा होस् भन्न चाहन्छ, चीन पनि नेपालको कन्ट्रोल मेरो हातमा होस् भन्न चाहन्छ। जे अवस्था हिजो अफगानिस्तानमा रुस र अमेरिकाको द्वन्द्व थियो नि, सरकार तानातान थियो नि, त्यही अवस्था ठ्याक्कै नेपालमा छ। र अहिले हिजो केही समय अगाडि यो देशमा प्रचण्डलाई के अरे यो झलबुललाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ चाइनिज भन्थे, माधव नेपाल र प्रचण्डलाई चाहिँ इन्डियन भन्थे। अब अहिले यो संसद विघटनको घटना पछाडि चाहिँ उसलाई खड्ग ओलीजीलाई इन्डियन भन्न थालेका छन्, अनि चाइनिज चाहिँ कसलाई मानेका छन् भन्दाखेरि तपाईँको माधव नेपाललाई र प्रचण्डलाई भन्न थालेका छन्। न यी इन्डियन हुन्, न यी चाइनिज हुन्, यी करप्ट हुन्। यिनीहरूको दुइटैको उद्देश्य यो देश लगाएर के भने सिक्किम बनाउने हो। त्यसैले नेपाली जनतालाई पनि चित्त बुझेन, माओवादीसँग सँगै लड्ने 17,000 मान्छे मार्ने बाबुरामलाई चित्त बुझेन, बाबुराम छोडेर हिँडे, वैद्य छोडेर हिँडे, विप्लव छोडेर हिँडे भने अब प्रचण्डले यो देशका जनतालाई चाहिँ चित्त बुझाउन सक्छन् सक्दैनन्?
प्रचण्डको पोजिसन कस्तो छ यति बेला?
अहिलेको राजनीतिज्ञ मध्ये सबभन्दा बढी सङ्कटमा भएको कोही मान्छे हो भने पुष्पकमल दाहाल।
प्रचण्ड निकै नै सङ्कटमा छन् भन्दै हुनुहुन्छ
उनी धेरै ठुलो सङ्कटमा छन्, उनी कुनै पनि दिन जेलमा हुन सक्छन् यिनी मान्छे प्रचण्ड।
प्रचण्ड।
किन? उनकै पार्टनर 17,000 मान्छे मार्नेको जनसरकार प्रमुखले के भन्यो भने पुष्पकमल दाहालले क्यान्टनमेन्टको 34 अरबको भ्रष्टाचार गरे, एनसेलको भ्रष्टाचार गरे 72 अरबको भनेर त उनले सार्वजनिक रूपमा अभियोग लगाए।
होइन, अब पनि नयाँ सरकारको प्रधानमन्त्री भनेको प्रचण्ड भनेर चर्चा हुन थालिसक्यो नि त बजारमा।
मैले त देखिराखेको छैन। प्रचण्ड त अब यो देशको राजनीतिमा आउने सम्भावना होइन।
केपी शर्मा ओलीले अपदस्थ गरेर प्रचण्डलाई नेतृत्व गराउँछौँ भनेर भन्नुभयो।
म यो सम्भावना कसरी अपदस्थ गर्छन्? मैले त प्रचण्डको पार्टी नै हुँदैन जस्तो देखिरहेको छु। किनभने 5 वर्षसम्म पार्टी फुट्न पाउने रहन्छ। यो देशमा त जसको लाठी उसैको भैँसी हुन्छ। अहिले लाठी खड्ग ओलीसँग छ, लाठी भएपछि त भैँसी जता डोरे आए पनि भयो। त्यसैले म त के देख्छु भने प्रचण्ड र माधव नेपालको त बिना पार्टी होला जस्तो छैन नि, पार्टी नै हुँदैन यिनको। र यिनी 17,000का हत्यारालाई र बालुवाटारको जग्गाको चाहिँ भ्रष्टाचारी माधव नेपाललाई र क्रिस्चियनको होली वाइनको नाइकेलाई नेपाली जनताले पत्याउन जस्तो छैन। खड्ग ओलीलाई पनि पत्याउँदैनन्। तर दुई तीनवटा काम यिनले गरिदिनुपर्छ। एउटा काम प्रचण्डलाई थुन्नुपर्छ, क्यान्टोनमेन्टको पैसा थुन्नुपर्छ।
केपी शर्मा ओलीले प्रचण्डलाई थुन्नुपर्छ भन्दै हुनुहुन्छ।
दोस्रो माधव नेपाललाई पनि थुन्नुपर्छ। माधव नेपाललाई थुने भने अनि नेपाली जनताले एउटा क्यान्टोनमेन्टको पैसा, त्यसपछि के भने बुढीगण्डकीको पैसा, एनसेलको पैसा खड्ग ओलीको हकमा, माधव नेपालको हकमा ललिता निवासको बालुवाटारको प्रधानमन्त्री क्वार्टरको जग्गा
त्यसका आधार के के छन्? क्यान्टोनमेन्टको कुरा उठाउनुभयो तपाईँले, होइन? लहरो तान्दा पहरो आउला नि त, सबै दोषी देखिला नि त।
जम्मै। त्यसैले त हामीहरूले भन्यौँ नि त।
अनि प्रधानमन्त्रीले कसरी कारवाही गर्न सक्नुहुन्छ?
त्यसैले हामीहरूले त के भन्यौँ भने पञ्चायतकालदेखि छानबिन गर्नुपर्छ। अहिलेको नेकपाको घोषणापत्रमा हामी सत्तामा आयौँ भने अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छु भनेर लेखेको छ। त्यो घोषणापत्र हेरेर जनताले मत हाले नि, त्यो घोषणापत्र आएको कुरो किन कार्यान्वयन हुँदैन? घोषणापत्र चाहिँ के जनतालाई बेकुफ बनाउन, झुक्क्याउन, ठगी गर्नलाई मात्रै निकालेको, त्यो कार्यान्वयन गर्ने होइन। त्यसैले यिनीहरू भ्रष्टाचारमा संलग्न छैन भने आयोग बनाउन त। त्यसको अर्थ के हो भने यी जम्मै भ्रष्टाचारमा छन्। खड्ग ओलीको हकमा पछि अर्को सरकारले आएर कारवाही गर्ला। अहिले कमसेकम माधव नेपाल र यो झलनाथलाई कारवाही गरिदिए, झलनाथ र त्यसपछि यो प्रचण्डलाई कारवाही गरिदिए भने नेपालको इतिहासमा पुष्प के अरे यो खड्ग ओलीजीलाई पनि नेपाली जनताले सम्झिन्छन्, ए यस्ता यस्ता भ्रष्टलाई पनि यसले कारवाही गरो भन्ने त्यो इतिहास हुन्छ। अब इतिहास राख्ने नराख्ने उहाँको कुरो
होइन, 2021 को आगमन सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धिको जग बसिसक्यो, अब हामी साँच्चीकै अगाडि बढेर एउटा उचाइ कायम गर्दैछौँ, देश र जनतालाई साँच्चीकै भलो हुने हिसाबले हामी अब नयाँ चमत्कार ल्याउँदैछौँ देशमा भन्ने हुनुहुन्छ।
हो। अब नयाँ चमार त ल्याइहाल्नु भयो नि। प्रधानमन्त्री हुने बित्तिकै घर घरमा ग्यास पाइप, अब सिलिन्डर बोक्नु पर्दैन भन्नुभयो, पत्याए नेपाली जनताले। अहिले ग्यास कहाँ हो अब थाहा छैन मलाई। त्यसपछि चुनाव अगाडि चाइनाको rail, China Kathmandu rail, Kathmandu Pokhara rail, पोखराबाट बागलुङ, यहाँ कुसमा त यहीँ हुन्छ स्टेसन, भन्नै परेन भने। अब भोको कोही हुनु पर्दैन, घर घरमा पुर्याएर कम्पनीले खुवाउँछ। टुडीखेलमा पनि नेपाली जनतालाई खान दिएनन्, अनि बागमतीको गन्दै ठाउँमा कमसेकम रोग लगाएर नेपाली मरुन् भनेर बागमतीको किनारामा त्यो गनाउने ठाउँमा चाहिँ भात खान पठाइदिए।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली दूरदर्शी नेता होइन नेपालमा?
अहिलेसम्म त त्यो कुरो देखिँदैन। यी गफाडी चाहिँ राम्रो गफाष्ट हुन्, गफाष्टमा चाहिँ राम्रो चाहिँ उनले ठुलो कुरो गर्छन्, तर यिनले के गरे त देखाइदिनुहोस् त। गरे वाइट बडीको
सुरुङ युगमा प्रवेश गरेर देश रेल आउँदैछ भनेर भन्नुभयो।
रेल कहाँ छ अहिले पनि उसले तिरपाल छोपेर राखेको छ अरे। रेलको लिक यिनकै कम्युनिस्टका कार्यकर्ताले लिक पनि चोरेर खाइसके अरे। त्यो रेलमा पनि भ्रष्टाचार छ फेरि। त्यो नागरिक आयोग र नागरिक सरकार बनेपछि त्यो भ्रष्टाचारको छानबिन हुन्छ। भारतको रेल मन्त्री के भन्छ, मैले दुईवटा रेल निःशुल्क नेपाललाई दिएँ। यिनीहरूले के भन्छन्, 46 करोडमा हामीहरूले किनेर ल्यायौँ। के हो यो कुरो? वाइट बडी संसदीय समितिले दिएको प्रतिवेदन छानबिन पो भएन, एनसेल पो भएन। राजाबाट खोसेका जग्गा जम्मै लगेर यिनले कसलाई बुझाए भने यतिलाई बुझाए। हुँदै हुँदै चाहिँ नेपाल एयरलाइन्सको तपाईँको ग्राउन्ड ह्यान्डलिङको अधिकार पनि उनको पार्टनर, उनको पनि सेयर होल्डर भएको तपाईँ हिमालय एयरलाइन्सलाई बुझाए। यिनीहरूले त देशलाई टाट पारेर कुनै पनि दिन यो नेपाल एयरलाइन्सलाई यतिलाई बुझाइदिन्छन्। यति कम्पनीका दुईवटा मान्छे अहिले नेपाल एयरलाइन्सको सल्लाह के अरे सञ्चालक समितिमा छन्। कुनै पनि दिन अब यति एयर नेपाल वायु सेवा निगमलाई हामीहरूले यतिलाई बेच्यौँ, यतिलाई जिम्मा लायौँ भनेर यिनीहरूले निर्णय गर्छन्। अहिले अब दुईवटा निर्णय भयो यिनीहरूका। हिजो मात्रै कृषिमा विदेशी लगानी चाहिँ के हो भने आवन्त्रण गर्ने भनौँ। अब नेपालले किसानले पनि खान नपाउने भयो। अब ठुल्ठुला चाहिँ के हो भने विदेशी आउँछन्, चाइनिज र इन्डियन आउँछन्, अनि भएको नेपालकोले कृषि गरिराखेर जुन नेपालीले रोजगार गरेर भात त खान पाएका थिए, अब भात पनि खान पाउँदैन। त्यसैले यिनीहरूले त के हो भने यो देशलाई रणभूमि बनाउँदैछन्। विदेशी लगानी कृषिमा आउने भनेको हाम्रा किसानको रोजगार पनि सिद्धिन्छ। किसानले यो तर्फ सिरियसली हेर्नुपर्छ। यो सानो कुरो छैन, यो देश सिद्ध्याउने कुरो हो। यो को को आउँछन् त भन्दाखेरि चाइनिज र इन्डियन आउँछन्।
नवनियुक्त मन्त्रीहरूले एमसिसीको चर्चा गर्न थालिसके नि, सिटमा बस्न नपाउने।
त्यो त स्वाभाविकै हो, स्वाभाविकै हो। यिनीहरू त विदेशी एजेन्ट हुन्। विदेशी एजेन्टले अमेरिका त कस्तो रहेछ भने यो नेकपाभित्र त अमेरिकन एजेन्ट पनि छन्, यहाँ इन्डियन एजेन्ट पनि छन्, यहाँ चाइनिज एजेन्ट पनि छन्। फेसबुकमा त एउटा चाइनिजको जिम्मेवार पदाधिकारीले के भन्नु भने नेपालमा कम्युनिस्ट कोही पनि छैनन्, यी र सिआइएका चाहिँ कर्मचारी हुन्। स्वाभाविक रूपमा देखियो। मन्त्री जाने बित्तिकै पहिले एमसिसीको कुरो गर्छ। एमसिसी भने त नेपाललाई अफगानिस्तान बनाउने हो। त्यसैले यी जम्मै विदेशका एजेन्ट हुन्। नेपालका
एमसिसी पारित भएन भने नेपालको ऊर्जा र साँच्चीकै विकास क्षेत्र प्यारालाइज हुन्छ भनिसके नि त मन्त्रीहरूले,
हो त संसारमा यी कम्युनिस्टले जापान कसले पैसा दिएर होइन, जापान कसले पैसा दिएर बनायो, चीन कसले पैसा दिएर बनायो?
अपाङ्ग हुन्छ अरे।
देश विकास नेपालीले गर्नुपर्छ, विदेशी पैसाले विकास हुँदैन।
विदेशी पैसाले त के आउँछ भने स्वार्थ आउँछ, यो देशमा सेना आउँछ। श्रीलङ्कालाई पैसा चाहिँदैन भनौँ एमसिसीको, यिनलाई चाहिँ एमसिसी चाहिएको छ। एमसिसी किन चाहियो? चाइनिजलाई रखवाली गर्नका लागि। यहाँ ल्याएर अमेरिकन सेना राख्नु पर्यो। विदेशी एजेन्टले त जुन देशको एजेन्ट हो त्यही देशको कुरो गर्छ, स्वाभाविकै हो। तर एउटा चाहिँ के भन्नुहोस् भने यो देश अशान्त भयो भने, अफगानिस्तान अशान्त हुँदा अमेरिकालाई पनि असर गर्यो, धेरै मान्छे त्यहाँ मरे त्यो ट्विन टावरमा बिन लादेनले हानो। यो देश अफगानिस्तान भयो भने चिनलाई पनि शान्ति हुँदैन, भारतलाई पनि शान्ति हुँदैन। अब बिन लादेन कसले जन्मायो? अमेरिकाले, त्यसैले ठेगान लायो। नेपालमा पनि यो शान्तिपूर्ण रूपमा बसेको देशलाई जुन तपाईँले यो द्वन्द्वमा चलाइदिनु भयो, विदेशीले ल्याएर यहाँ हतियार दिएर माओवादीले 17,000 मान्छे मारो, यो देश अफगानिस्तान भयो भने यसको छिटा चिनमा पनि जान्छ, भारतमा पनि जान्छ। त्यसैले तिनटै देशलाई म के अनुरोध गर्छु भने नेपाली जुन शान्तिपूर्ण रूपमा बसिराखेका थिए यसलाई चलाउने काम गरेर तपाईँहरूले गल्ती गर्नुभयो, यसलाई फेरि शान्तिपूर्ण रूपमा यसलाई चल्न दिनुहोस्। यी एजेन्टलाई अब बिदा गर्नुपर्छ। यी जम्मै यी राजनीति पार्टी भने त एजेन्टको अगाडा रहेछ।
अब अहिलेको परिस्थितिमा ओली प्रचण्ड नेपालबीच जुन लडाइँले एउटा उचाइ क्रिएट गरिरहेको छ, एउटा लेभल क्रिएट गरिरहेको छ, यो अवस्थामा एक्लै अर्कोलाई आरोप प्रत्यारोप लाउने जुन परिपञ्च रचिएको छ, ओलीले भनिसक्नुभयो नि त, मैले प्रचण्डलाई धुँदा धुँदा साबुनका डल्ला सकिए, उहाँलाई सुधार्नै सकेन मैले, मसँग एक ब्रिफकेस फाइल छ सम्झौताको, उहाँले केही पनि मान्नु भएन भनेर यस्ता किसिमका हलुका किसिमका आरोप प्रत्यारोपलाई तपाईँले कसरी हेर्नुहुन्छ प्रधानमन्त्रीको र प्रचण्डको अभिव्यक्तिलाई?
अब यो चाहिँ के हो भने कम्युनिस्टमा सबभन्दा ठुलो शत्रु चाहिँ आफ्नै पार्टीबाट फुटेर गएको हुन्छ। उनीहरूले अहिले माओवादीले अथवा भन्नुहोस् न प्रचण्ड र माधव नेपाल गुटले बरु काङ्ग्रेसलाई नजिक मान्छ, खड्ग ओलीलाई नजिक मान्दैन। खड्ग ओलीजीले सबभन्दा ठुलो शत्रु प्रचण्ड र माधव नेपाल, उनीहरू मान्दैनन्। अब यो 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 फोहोर छ नि गाउँसम्म पुग्छ यो। अब अहिले 1 नम्बर प्रदेशमा आइसक्यो, 17 जना मान्छेलाई निकालिदिइसके, 3 महिनालाई सस्पेन्ड भइसके।
प्रदेश प्रदेश बीच पनि लडाइँ भइसकेको छ होइन?
प्रदेश प्रदेश, गाउँ गाउँ, टोल टोल, घर घरमा लडाइँ हुन्छ, घर घरमा एउटा केही कोही छोरो बुहारी,
पार्टीको लडाइँले प्रदेशसम्म असर गर्नु भनेको सङ्घीयता फेल खाएको हो।
प्रदेश होइन गाउँसम्म असर गर्छ। सँगै त्यो त चाहिँदैन, चाहिने चिज हो नि यो। अहिले तपाईँको कतिवटा गाउँ विकास समितिमा, गाउँपालिकामा तपाईँको बजेट पारित भएको छैन झगडाले। अध्यक्ष एउटा पार्टीको छ, उपाध्यक्ष अर्को पार्टीको छ, सदस्य एउटा पार्टीको छ, अरू सदस्य अर्का पार्टीमा छन्। यो जति यो राजनीतिलाई यसलाई गर्नु हो भने अझ एउटा भारतमा पनि बहुदलीय व्यवस्था छ, तर स्थानीय निकायमा के छ भन्दाखेरि त्यहाँ पार्टीगत संरचना छैनन्, पार्टीगत उठ्नै पाइँदैन। नेपालमा पनि अब स्थानीय निकायका लागि चाहिँ पार्टी प्रतिबन्ध गर्नुपर्ने हो कि गाउँ गाउँसम्म भन्नुहोस् न पार्टीगत झगडा, पार्टीगत द्वन्द्व,